खरसाङ महकुमा खेलकुद संघ अनि 78औं स्वतन्त्रता दिवस समारोह समितिको संयुक्त आयोजनामा यहाँको भिक्टोरिया स्कुल खेल मैदानमा सम्पन्न भइरहेको 78औं स्वतन्त्रता दिवस नकआउट फुटबल प्रतियोगिता अन्तर्गत आज तेस्रो अनि चौथो क्वार्टर फाइनल खेलहरू सम्पन्न भयो। प्रथम खेलमा गत वर्षको विजेता आईटीआई बनाम सेन्ट अल्फोन्सस स्कुल माझ सम्पन्न भयो, जसमा सेन्ट अल्फोन्ससले 4 गोलले विजय हासिल गरे भने त्यसरी नै चौथो क्वार्टर फाइनलमा भएको JR 32 बनाम ब्रदर्स युनाइटेड रोहिणी माझको खेलमा ब्रदर्स युनाइटेड रोहिणीको जित भएको छ। आउनुहोस्, यो रिपोर्ट हेरौँ।
आज खरसाङ गोर्खा पार्वत्य खेलकुद सङ्घ अनि 78वाँ स्वाधीनता दिवस समारोह समितिको संयुक्त आयोजनामा 78वाँ स्वाधीनता दिवस नकआउट फुटबल टुर्नामेन्टको दुईवटा क्वार्टर फाइनलहरू खेल सम्पन्न भयो र यस खेलमा आजको प्रथम क्वार्टर फाइनल खेलमा सेन्ट अल्फोन्स स्कुल अनि आइटिआई माझ खुबै राम्रो भिडन्त भयो, खुबै जोसपूर्ण खेलहरू भयो। जुन खेलमा खेलको पूर्वार्ध अथवा फर्स्ट हाफमा कुनै गोल गर्नु सकेन कुनै टिमले पनि भने दोस्रो हाफको खेलमा भने सेन्ट अल्फोन्स स्कुलको पक्षबाट 4वटा गोल गर्यो भने आइटिआईको पक्षबाट कुनै गोल गर्न सकेन। त्यसो हुँदाखेरि माने सेन्ट अल्फोन्स स्कुलले 0को विरुद्ध 4 गोल गरेर उहाँहरूले आफ्नो सेमिफाइनलमा आफ्नो स्थान ओगट्नु भएको छ भनेदेखि यस प्रथम क्वार्टर फाइनलमा सेन्ट अल्फोन्स स्कुलको पक्षबाट सुशान्त नम्बर जर्सी नम्बर 14ले उसको आफ्नो 3वटा गोल गर्न सक्यो भने जर्सी नम्बर 3 तुषान थापाले 1 गोल गरेर जम्मा 4 गोल भएको छ। र त्यसै गरी आजको दोस्रो क्वार्टर फाइनलमा JR 32 अनि ब्रदर्स यूनाइटेड रोहिणी माझ यो पनि खुबै रोचक प्रकारको गेम भयो, जुन गेममा पूर्वार्धको प्रथम खेलमा दुवै पक्षले कुनै गोल गर्न सकेन भने सेकेन्ड हाफको खेलमा भने दुवै पक्षले खुबै जोसपूर्ण खेलहरू खेलेर दुवै पक्षले एक एकवटा गोलहरू गरेर खेलको अवधिभरि एक एक गोल गरेर ड्रमा समाप्त भयो भने यसै खेललाई 5-5 पेनल्टीको पद्धतिद्वारा यसलाई माने निर्णय लिने निष्कर्ष भइसकेपछि 5-5 पेनल्टी सुट आउट गरायो, जुन 5 पेनल्टी सुट आउटमा JR 32ले फर्स्ट फाइभ पेनल्टीमा 4वटा गोल गर्यो भने रोहिणी एफसीले पनि 5 पेनल्टीमा 4वटा गोल गरेकोले गर्दा बराबरी रहेको बदलामा यसलाई सडन डेथको पद्धतिद्वारा खेलाइयो, जसमा रोहिणी फुटबल क्लबले 1 गोल गर्न सक्यो भने JR 32ले गोल गर्न सकेन। त्यसो हुँदाखेरि यस पेनल्टी सुटआउटमा JR 32को 4 अनि रोहिणी को जम्मा 5वटा गोल गरेकोले गर्दाखेरि आजको यस सेमी क्वार्टर फाइनल खेलमा रोहिणीले विजेता भई आगामी 12 तारिक सम्पन्न हुने सेमी फाइनल खेलमा उहाँले आफ्नो स्थान ओगट्नु भएको छ। र आगामी 12 तारिक जुन हाम्रो सेमी फाइनल खेल सुरु भइरहेको छ, यस खेलमा पुल ए को पक्षमा अघिबाट नै घुम्ती स्पोर्टिङ क्लब सेमी फाइनल पुगेको छ भने आजको खेलमा सेन्ट अल्फोन्स स्कुलले जितेर सेन्ट अल्फोन्स स्कुल सेमी फाइनल पुगेको छ भने प्रथम सेमी फाइनल हाम्रो घुम्ती स्पोर्टिङ क्लब अनि सेन्ट अल्फोन्स बिचमा हुनेछ भने दोस्रो सेमी फाइनल हिल्स फुटबल एकाडेमी अघिबाट नै सेमी फाइनल पुगिसकेको छ भने आजको जुन चाहिँ क्वार्टर फाइनलमा रोहिणी एफसीले सेमी फाइनलमा आफ्नो स्थान ओगटेर आगामी सेमी फाइनल हाम्रो हिल्स फुटबल एकाडेमी अनि रोही माझ हुनेछ। र प्रथम सेमी फाइनल घुम्ती स्पोर्टिङ क्लब अनि सेन्ट अल्फोन्स स्कुल माझ हुनेछ भनेदेखि दोस्रो सेमी फाइनल हिल फुटबल एकाडेमी अनि रोहिणी फुटबल एकाडेमी माझ सम्पन्न हुनेछ। र आगामी 15 तारिकको जुन हाम्रो जुन 15 अगस्तको जुन चाहिँ एउटा फाइनल खेल छ, यो खुबै धुमधाम अनि भव्य रूपमा गराउने सङ्घले अठोट गरेको छ। र सम्पूर्ण खेलप्रेमी दर्शकवृन्दहरूलाई पनि यस भिक्टोरिया खेल मैदानमा आएर 78औँ स्वाधीनता दिवस समारोह खेलको जुन चाहिँ मजा लिइदिनु हुने हामी कमिटीको पक्षबाट हार्दिक अनुरोध पनि गर्दछौँ। धन्यवाद।